यस सिसिएमए कलेजमा विद्यार्थीहरूको लागि अरू कस्ता खाले फेसिलिटिजहरू यहाँले उपलब्ध गराउनु भएको छ, विशेष गरी सिए पढ्ने विद्यार्थीहरूको लागि?
अब सिए कोर्स टफ भनिसकेपछि 2003देखिको हाम्रो अनुभव भएको हुनाले अब यो चाहिँ प्रत्येक वर्ष उनीहरूसँग हामीले जस्तो सिक्ने क्रममा हामी चाहिँ एउटा म्याच्योर लेभलमा पुगिसक्यौँ र के चाहिन्छ, विद्यार्थीले के खोज्छन् भन्ने कुरो राम्रोसँग हामीले ध्यान दिएको छौँ। विशेष गरेर रिसोर्स पर्सनको सवालमा कतिपय रिसोर्स पर्सनहरू हामी कहाँ मात्रै आबद्ध हुनुहुन्छ र रिजल्ट पर्फर्मेन्स वाइज धेरै राम्रो गरेको छौँ र मैले भने यत्रो सङ्ख्यामा हामीले सिए निकाल्न सक्नु भनेको उहाँहरूकै then हो र त्यसमा मेटेरियल्सहरू त्यही रूपमा डेभलप भएको छ। आफ्नो आफ्नै टिचरहरूले बनाएको मेटेरियलहरू जुन छन् त्यसलाई आधार मानेर अगाडि बढेका छौँ। त्यो बाहेक रिजल्ट राम्रो गर्नलाई फाइनल इक्जाम मात्रै अपेयर गर्ने होइन कि फ्रिक्वेन्ट इन्टरनल टेस्टहरू र मा पनि उनीहरूलाई हामीले युज टु बनाएका छौँ, जसले गर्दा रिजल्ट प्रत्येक वर्ष राम्रो आइरहेको छ। हामीले एकजना दुईजनाको मात्रै रिजल्ट देखाएर मार्केटिङ गरेको छैन कि समग्रमा सिए पढ्ने विद्यार्थीको पास पर्सेन्टेज बढाउने क्रममा सिसिएमएको विद्यार्थी बढीभन्दा बढी first level, second level, third level हुँदै क्वालिफाइड सिए बनाउने क्रममा, सिए क्वालिफाइड बनाउने क्रममा हामी लागिरहेका छौँ, जहाँ हामीलाई सफलता हात लागेको पनि छ।
क्वालिफाइड सिए बन्नको लागि एउटा विद्यार्थीले अपनाउनु पर्ने कुराहरू, नियमहरू या त अनुशासनहरू के के रहेका छन्, के के पर्छ?
प्रत्येक विद्यार्थी भन्ने बित्तिकै सबैले त्यो अनुशासन सबै कुराहरू त अप्नाउनै परिहाल्छ। हेर्नुहोस्, अब सिएमा उनीहरूले जहिले पनि अब डे फर्स्टमा सिए कोर्स पढ्ने क्रममा जुन काउन्सिलिङ लिन्छन्, जुन कुरा हामी भन्छौँ यसको कति टफ छ के छ हामी प्रष्ट भनिदिन्छौँ विद्यार्थी, ब्ल्याक एन्ड व्हाइटमा भनिदिन्छौँ। अब त्यो भन्दा भन्दै पनि विद्यार्थीलाई बेला बेलामा के हुन्छ भने 17-18 वर्ष विद्यार्थी आउँछन्, उनीहरूलाई उनीहरूको गोलप्रति सधैँ पनि हामी के हुन्छ भने स्ट्रङली लागिराख है भन्ने खालको चाहिँ मेसेज दिइराखेका हुन्छौँ। र त्यत्तिकै मात्र र खुसी कुरा के छ भने सिए पढ्ने विद्यार्थीहरू हामीलाई त्यसमा गर्व नै लाग्छ। उनीहरू हार्डवर्किङ, डेडिकेटेड, डिसिप्लिन, पङ्क्चुअलिटी यी सबै कुराहरूलाई ध्यान दिएको पाइन्छ। र कतै अपवादमा आउने विद्यार्थीहरूलाई पनि बोलाएर के छ तिम्रो समस्या भनेर सोध्ने, सोधखोज गर्ने। अब विशेष गरेर भ्याली बाहिरको विद्यार्थीहरू आउँछन्, उनीहरूको यहाँ एकोमोडेसन के छ, तिमीहरूको के फेस गरिरहेको छु भनेर उनीहरूलाई हामीले छोटो पिरियडमा नै एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्ट दिइराखेका छौँ, जसले गर्दा उनीहरू कोर्सप्रति एकदम लागिरहेको अवस्था छ।
अब नेपालको कन्टेक्समा मात्र नभइकन विश्वमा पनि सिएको लागि धेरै राम्रो स्कोप छ भनिन्छ, नेपालमा पनि धेरै ठुलो यहाँले भनिहाल्नुभयो। र पनि नेपालको केसमा चाहिँ अब अरू एमबिबिएस अरू अरू जुन कोर्समा जति अट्र्याक्सन विद्यार्थीहरूको छ, यो सिए कोर्समा अझै पनि हुन सकिरहेको छैन, किन होला?
अब हुनुपर्ने हो नै होइन, किन एट्र्याक्सन हुनुपर्ने थियो। अब त्यसको बारेमा हामीले जुन सिए कोर्सप्रतिको जुन आज पनि धेरै पढे लेखेको प्यारेन्ट्सहरू पनि आउनुहुन्छ, सिए कोर्सको कस्टलाई लिएर सिए कोर्स टफ छ भन्ने कुरालाई लिएर क्वेसन धेरै नै उठाएको अवस्था हो। त्यो बारेमा अलिक व्यापक यसको चाहिँ प्रमोसनल एक्टिभिटिज हामी जस्तो ट्युसन प्रोभाइडरले गरेका छौँ, त्यो मात्रै अलिकति चाहिँ सफिसियन्ट नहो कि भनेर बेला बेलामा हामीले रेगुलेटरी बडी तपाईँहरूको यो चाहिँ मेजर दायित्व हुन्छ, तपाईँहरूले गर्दा अझ अथेन्टिक हुन्छ, आधिकारिक हुन्छ, बढी मान्छेले मासमा जान सजिलो हुन्छ, विश्वासिलो हुन्छ भनेर हामीले भनेका छौँ। र बढ्दो क्रममा छ, जति बढेको छ त्यो सेटिस्फ्याक्ट्री छैन, त्यो तपाईँले भनेको कुरासँग आवश्यक छु। अब जुन एमबिबिएसतिर भन्नुभयो, मेडिकलतिर, इन्जिनियरिङतिर भन्नुभयो, यो चाहिँ के छ भने अब सरी टु से सामान्य नपढेको प्यारेन्ट्सहरूले पनि साइन्स पढेपछि मेरो छोरो कि डक्टर बन्छ, छोरी डक्टर बन्छ, इन्जिनियर बन्छ भनेर एउटा बनाउँछन्। सिए सम्बन्धी चाहिँ अलिक पढे लेखेको परिवारमा आउँदाखेरि पनि के छ भने सिए त सकिँदैन, कुनै धेरै वर्ष पहिलाको कुरालाई लिएर त्यही कुरालाई लिएर आधार मानेर बोलिरहेको अवस्था छ। अहिले धेरै समय धेरै परिवर्तन भइसकेको छ, अब कोर्स मोडलहरू धेरै परिवर्तन भइसकेको छ, फेसिलिटी धेरै छ र सामान्य अघि नै मैले सेयर गरिसकेँ, एकदम एकाडेमिक वाइज बिलो 60% ल्याउनेहरू सिए बनेर राम्रो ठाउँमा काम गरेको छ। प्लस टूको कुरा गरिरहेको छु भने त अलिकति टाइम दिँदाखेरि सामान्यभन्दा एभरेजको विद्यार्थीले पनि, बिलो एभरेजको विद्यार्थीले पनि प्लस टूकोलाई लिएर भनेको छु, उनीहरू they became chartered accountant, they are doing good job in good organizations होइन, यस्तो कुराहरू छ, धेरै उदाहरणहरू छ।
हामी अन्तिम अन्तिममा रहेका छौँ। अब यहाँलाई अलि यहाँले फेस गरिराख्नु भएको च्यालेन्जेसहरू, यहाँ सिए कलेज इस्टाब्लिस गरेर बस्नु भएको छ, पढाउनुहुन्छ विद्यार्थीहरूलाई, के के कुराहरू चाहिँ एकदमै च्यालेन्जिङ रहेको छ नेपालमा?
नेपालमा च्यालेन्ज भन्नाले अब संस्थागत रूपमा केही बाहिरी एक्सटर्नल इन्टर्नल भन्दा एक्सटर्नल कुराहरूले केही असर गरेको देखिन्छ। जस्तै कहिलेकाहीँ स्टुडेन्टहरूको साइकोलोजी अब सिएमा भन्दा अलिकति छिटै अन्त जाने कि केही रूपमा बाहिर जाने पनि ट्रेन्ड चलेको छ। यसमा समग्र भन्दाखेरि देशको परिस्थितिले, पोलिटिकल सिचुएसनहरूले पनि केही आम मान्छेहरूमा सोसाइटीमा के इम्प्याक्ट परेको छ त्यसकै चाहिँ एउटा रिफ्लेक्सन स्टुडेन्ट पनि हुनुको स्वाभाविक पर्छ। तर हामी कतिपय च्यालेन्जहरूलाई चिर्न भनेर, फेस गर्न भनेर नै इस्टाब्लिस भएको संस्था हुनाले च्यालेन्जहरूलाई आउँछ, त्यसलाई फेस गर्नुपर्छ। त्यही किसिमले विद्यार्थीलाई प्रपर काउन्सिलिङ गर्नुपर्छ, यो फिल्डमा एट्र्याक्सन गर्नुपर्छ र उनीहरूको राम्रो प्लेसमेन्ट भएको हेर्नुपर्छ भनेर लागिरहेको छ।
आइक्यानसँग एफिलिएसनमा हुनुहुन्छ यहाँहरू चाहिँ, तर कतिपय संस्थाहरू आइक्यानसँग एफिलिएसनमा नभइकन पनि उहाँहरू चलाइरहेको भन्ने सुन्नुमा आएको छ। आइक्यानसँग एफिलिएसनमा हुनै पर्ने हो, लिनै पर्ने हो कि आवश्यक छैन यो कुरा?
अब आइक्यान भन्ने बित्तिकै रेगुलेटरी बडी हो, उसले एक्रिडिटेसन लिनुपर्छ भनेर कल गरेर हामीले उहाँहरूको आदेशलाई मानेको भनौँ, यसमा अप्ठ्यारो नमानिकन भनौँ। अब लिनुपर्छ लिनु पर्दैन के कस्तो भने साथीभाइहरूले आफ्नो आफ्नो त्यसमा चाहिँ हेर्ने तरिकाहरू होला। त्यसमा किन नलिनेले किन लिनु भएन, लिनेले त मैले भनिसकेँ आइक्यान रेगुलेटरी बडी भएको हुनाले उसले यदि तपाईँहरू चाहिँ सिए कोर्स चलाउन चाहनुहुन्छ भने एक्रिडिटेसन लिनुहोस् भनिसकेपछि किन नजाने किन नगर्ने भनेर गरेको।
अन्तिममा अब विद्यार्थीहरू जो अब सिए पढ्नुको लागि सोचिरहेका छन्, इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ फिल्डमा अब अगाडि बढ्नको लागि, त्यस्ता विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मिठो क्वेसन सोध्नुभयो। अब यसमा चाहिँ के छ भने अब 12को इक्जाम आउँदैछ, साइन्स म्यानेजमेन्ट। अब 12को इक्जाम अपियर गरिसकेपछि 11को रिजल्ट राम्रो छ तपाईँहरूको, 12 इक्जाम अपियर गर्नुभएको छ भने यो फिल्डमा आउँदाखेरि तपाईँहरूको भविष्य उज्जवल छ र पास हुने बित्तिकै क्वालिफाइड हुने बित्तिकै मार्केटमा जब ग्यारेन्टी भएको प्रोफेसन हो। यसको लागि रिजल्टै कुर्नु पर्दैन। तपाईँहरूले 11 पास भएको मार्कसिट र 12को एडमिट कार्ड लिएको भरमै तपाईँ चाहिँ प्रोभिजनल बेसिसमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, ताकि तपाईँहरू आफ्नो अमूल्य 6 महिनाको समय बचाउन सक्नुहुन्छ। You can save your 6 months time. त्यस कारणले गर्दाखेरि अब +2 पछि नै करियर कता जाने, आफूलाई कुन रूपमा देख्ने भन्ने कुराहरू चाहिँ डिटरमाइन गर्ने भएको हुनाले विद्यार्थी सँगसँगै विद्यार्थीका अभिभावकहरूलाई पनि यो फिल्डमा आउँदाखेरि तपाईँहरूको भविष्य राम्रो छ, कम बजेटमा छोटो समयमा जब ग्यारेन्टी भएको प्रोफेसन छ भने that is chartered accountancy.
Thank you sir.
Okay, thank you, it's my pleasure.